सातमा त छ यहाँ। हाम्रो गाउँमा ठ्याक्कै सातमा जाँदैन।
ठ्याक्कै त्यो
सातमा जान्छ।
दुध पुग्छ अनि?
ए,
दुध छ भने थप्ने हो कि दाइ?
थप्ने, खानु पर्यो अहिले।
यो अहिले यो खानु होला अहिले।
अँ।
अनि खिर पनि दुध
पहिला दुध उमालेर खाने होइन, अनि त्यसपछि चाहिँ खिरको लागि छुट्टै खाने हो कि।
ए।
बुझ्नु भएन?
दुध चाहिँ के को हो?
दुध उसको लेकाली घोडाको। के हुन्थ्यो यार यो? अब खै यहाँ यो ठाउँको नाम के हो?
साली खोला।
साली खोला हुन्छ नि तलदेखि माथि।
साली खोलामा दुई बाउ छोराको।
यहाँ धुबी मेला हो क्या?
धुपी मेला।
धुपी मेला।
पनि साली खोलै हुन्छ।
हो त, अनि हो त्यही भने मैले।
खै साली खोला त भन्यो गऱ्यो, साली कहीँ देखिन।
धुपी मेलाको भैँसी गोठमा।
भेना मात्रै देखिँदा बुवासँग अनि।
आज खिर खाने विशेष समय मिलाएर आएको होइन।
आलु भनेको।
पाइहाल्छ नि होइन।
हो, उसिनेको त सधैँ खाएकै त हो नि।
भएर आगो बाल्ने त्यही फुल्ने हो क्या, यहाँ हुँदैन।
आज खिर चाहिँ मिठै बन्ला जस्तो छ है, मेहनत हेर्दाखेरि।
खिर कसरी खाने भन्ने कुरा सिकिरहेको केटाहरू।
जाओस् न त्यो दुई शब्द त्यस यो विषयमा।
सादा खिर बनाएपछि धेरै खाइन्छ, यहीमा केही खाइँदैन, थोरै थोरै खाइन्छ।
धेरै खाने भन्दा नि मिठो खाना लागि हो खासमा।
थोरै थोरै
एक कचौरा खुवाउने, त्यसपछि जिन्दगीमा नबिर्सिने बनाउने अनि राजाहरूलाई।
खिर खानेको नामै नलिउन होइन।
घाँस सिद्धिसक्यो माथि, अलिक घाँस छ।
कतिवटा?
सबै सबै गयो।
चामल हालेको।
अगाडि नहाल्नु।
लेभलमा चाहिँ लाग्ला, त्यो झरो टाइपको रहेछ
अब त भइ हुन लागिसक्यो कालो।
लास्टै कालो हुन्छ।
दुई दुई हप्तामा आउनु पर्ला जस्तो छ यार। 2 विक्समा एकचोटि आउने हो।
भइसकेको छ।
यताको खोलामा गोठ छ भन्ने कुरा थाहा थिएन होइन, म त उताको खोलामा छिर्दै।
जेठो खासमा के पकाउन लाग्यो हो?
यो खिर, यो चिनाको चामल होइन, भैँसीको दुध।
यहाँ त भैँसीको गोठ यता पनि छैन। रिटर्न भएर यता आएको।
यसमा चाहिँ सम्पूर्ण चिज मिलाएर पकाउन
त्यहाँ उता के भन्छ अरे, लोचा
चामल चाहिँ अलिक बेसी भएर लागिरहेको छ। स्पेसली अर्ग्यानिक खिर हुन्छ है होला। चिनो के चिना खिर चाहिँ यस्तै बन्छ। दुध हाल्नु जस्तो लाग्यो।
पुग्दैन।
यो अट्दैन जस्तो लाग्यो।
भाँडो पनि माथिबाट आएको।
चार हालेको अट्छ, केही चार हालेको धेरै भयो।
त्यो बिचको बाटो भेट्यो नि यहाँ यताउता
पानी।
त्यहाँ खै त्यो अर्जुन त्यहाँको त्यो
कल गर्दा कल गर्दा त्यो गर्दैन, कहाँबाट हुन्छ? मलाई फेरि घरमा थाहै भइसक्यो म।
एकताले भइसक्यो खोक्यो। नै यता धोसो रहेछ, यता हल्का।
त्यो पानी हाल्नुभन्दा पुरा घारी छान्नुपर्छ। घारी पकाउन पायो भने आगो कम गरेर आगो।
पानी हाल्दै हाल्दै गर्नु।
यो आधा मात्रै चामल पाकेको छ, आधा भएको छ। अनि यो आधा यो कहिले पाक्छ? चारवटा चामल।
अलि अलि सिधै लगाइदिन्छ खोक्यो। त्यो पोल्ला त्यो झन् पकाउँदैन।
दुध थपिदिनु, पानी हालिदिनु, अब अलि पानी मार्नु त।
मान्छे त्यत्रो मेहनत गरेर ल्याइरहेछ यार, कहाँबाट लिएर आइरहेछ यार माथिबाट।
भोलिपल्ट पाट भोलि हेर्नु पर्ला भनेर।
पुरा चिप्लिएर यार। भिडियो खिच्नलाई।
कति चाँडो दाउरा ल्याइदिनु भएको छ।
साली खोलाको भैँसीगोठमा खिर खाँदा केटाहरू 2 घन्टा हिँडेर आएर खाए केटाहरूले जस।
यहाँभित्र।
नखाए पनि हाल्नु त समात्नु यार।
म चाहिँ थोरै गिलासमा हालेर खान सक्छु। पकाएको चाहिँ कता रहेछ? बोइमा बस्दा बस्दा बिर्सिनेछ क्या सामान्य ऊ पनि यार। जा, म त खाइदिन्छु यार।
टेम्परेचर भन्दा पनि लो रहेछ होइन।
कति झाला छ यसमा?
सबै हो।
बिचरा धनगिरी धेरै फकाएर चाहिँ यार भक्का भोक पारे यार।
एक घन्टा भइदियो, त्यहाँभित्र रमाइलो हुने थियो कि।
टोलीहरूले खिर खाइरहेछ यति बेला, ऊ हात चाटी चाटी लप्काइरहेछन् क्या त।
एकदमै स्वादिष्ट छ क्या।
होइन, मिठो छ यार।
बहुत मिठो। कसले पकाएको यार?
फरेर जाऊ, पात खोजेर ल्याऊ, पातमा ल्याऊ खानुपर्छ।
सिलबारी ल्याऊ यार।
पातमा चाहिँ ल्यायो भने
बरु भट्टाबाट ल्याऊ भिडियो होइन बुढा।
उनीहरूलाई त्यहाँ जान मन रहेछ।
अनि हामी यसरी कि हातले खाने होइन फेरि। त्यहाँ गइकन खासमा दुधै खाने हो, एक सुँघ्नलाई समेत छैन त्यहाँ, अनि गाह्रो छ क्या।
मतलब यसो
हो त अनि गुड।
टोपी निकाल के।
कौन क्या खानुपर्छ र के छ र यहाँ हेर न।
कपाल भएन।
त्यहाँ त खिरै राखे पनि चिप्लेर मुखमा आउँछ कसम यार।
ढाउको ढाउ मोक्ला जस्तो छ।
दौडेका दौडेका। बल्ल ग्याङ ग्याङ जस्तो भयो कि आज। हिम्मत कहाँ पर गइगयो क्या आज।
यस्तै पारा भनेपछि भोट हान्नुपर्छ।
पुरा घेरेर
चल बाहिर आउँछ।
लिरे सर, म के लिरे।
एकैछिन एकैछिन है, यसलाई लट्ठी बाहिर निकाल्छु म।
जे अवस्थामा छ त्यो अवस्थामा।